25-26 सिजनभन्दा अगाडि बार्सा फ्यान्सहरू निकै नै उत्साहित थिए। लास्ट सिजन बार्सिलोनाले डोमेस्टिक ट्रेबल जितेको थियो। स्पेनको सबै ट्रफी, लालिगा, स्पेनिस सुपर कोपा, कोपा डेल रे तिनटै जितेको थियो र च्याम्पियन्स लिगको सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। निकै नै लामो समयदेखिबाट एफसी बार्सिलोना चाहिँ ठुलो म्याचेसहरूमा क्रम्बल गर्छ भनेर क्रिटिसिजम आइरहेको थियो। तर 24-25 सिजनमा ह्यान्सी फ्लिकको अन्डरमा बार्सिलोनाले ठुला टिमहरू जस्तै बायर्न म्युनिक, डर्टमन्ड, रियल म्याड्रिड, एथलेटिको म्याड्रिडहरूलाई एनाइलेट गरेर हरायो, बेइज्जतै गरेर हरायो र इन्टर मिलानसम्म पनि टो टु टो फाइट गरेको थियो। अनफर्चुनेटली च्याम्पियन्स लिगको सेमी फाइनलमा इन्टर मिलानसँग हार्यो बार्सिलोनाले। तर पोजिटिभ साइन्सहरू निकै नै थिए, त्यही भएर फ्यान्सहरू एक्साइटेड थिए, उत्साहित थिए। तर केही घटनाहरू भए जसकारण बार्सिलोनाको फ्यान बेस अहिले चिन्तित छ। म पालै पालो घटनाको ब्रिफिङ गर्छु है त। सबैभन्दा पहिले त बार्साको ट्रान्सफर बिजनेस। निकै लामो समयदेखिबाट बार्सिलोना एउटा परिपक्व गोलकिपरको खोजीमा थियो, जसकारण बार्सिलोनाले लालिगाको बेस्ट गोलकिपर जोन गार्सियाको रिलिज क्लज पे गरेर बार्सामा भित्राउँछ, एउटा पोजिटिभ साइनिङ। नेमार गएपछि एफसी बार्सिलोनाले एउटा प्रोपर लेफ्ट विङ्गरमा इन्भेस्ट गरेको थिएन, जसकारण एफसी बार्सिलोना निको विलियम्सको तर्फ लाग्छ। तर निको विलियम्सले धोका दिन्छ, डिच गरिदिन्छ एफसी बार्सिलोनालाई। त्यही भएर बार्सिलोना लुइस डियाजको पछि लाग्छ। तर लुइस डियाजको लागि लिभरपुलले एकदमै आउटरेजियस डिमान्ड गरिरहेको थियो, जसकारण लुइस डियाजमाथि गिभअप गरिदिन्छ र लास्टमा मार्कस ऱ्यासफोर्डमा म्यान्चेस्टर युनाइटेडबाट लोनमा भित्राउँछ मार्कस ऱ्यासफोर्डलाई बार्सिलोनाले। त्यसपछि 2 मिलियनको एउटा स्टारलेट रुनी बार्जी एफसी कोपेनहेभनबाट साइन गर्छ बार्सिलोनाले, त्यो चाहिँ राइट विङ्गर लमिन यामालको ब्याकअपको रूपमा। तर के इभेन्ट भयो भन्दाखेरि ट्रान्सफर मार्केट सकिन 15-20 दिन अगाडि इनिगो मार्टिनेज, जो चाहिँ बार्सिलोनाको डिफेन्सको लिडर थियो, one of the best defender in the world थियो लास्ट सिजनको, त्यसले बार्सा छोडेर अल नसर जाने निर्णय गर्छ। यहाँ बार्सिलोनाको सबैभन्दा ठुलो गल्ती कहाँ भयो भन्दाखेरि बार्सिलोनाले इनिगोलाई रिप्लेस गर्न एउटा सेन्टर ब्याक साइन गर्दैन। अरौखो, कुबार्सी, क्रिस्टियनसन, कुन्डे, एरिक गार्सियामाथि ट्रस्ट गर्ने निर्णय लिन्छ। लालिगाको म्याच डे सुरु हुन्छ। बार्सिलोनाले पहिलो तीन म्याच डे तिनटै अवे खेल्छ। पोसिबल 9 पोइन्ट्सबाट 7 पोइन्ट्स कलेक्ट गर्छ बार्सिलोनाले। मयोर्का र लेभान्टालाई हराउँछ भने रायो भालेकानोसँग ड्र खेल्छ। तर यो नराम्रो स्ट्याट त होइन। नौ तिनटै अवे म्याच, अवे म्याच लालिगामा कतिको डिफिकल्ट हुन्छ भन्ने सबैलाई थाहा छँदैछ है। 9बाट 7 पोइन्ट कलेक्ट गर्नु नराम्रो होइन। तर नराम्रो चाहिँ के हो भन्दाखेरि बार्साको गेम प्ले, डिफेन्स एकदमै एक्सपोज भएको थियो। पहिलो तिनवटा म्याच डे हेर्दाखेरि बार्साको डिफेन्स क्लियरली फर्ममा छैन। चार गोल खाइसक्यो र 12वटा चान्सेस कन्सिड गरेको छ, जुन चाहिँ लालिगामा सबैभन्दा धेरै हो। जोन गार्सियाको एउटा गोलकिपिङ मास्टर क्लास चलिरहेको छ अहिले बार्सिलोनाबाट। अब अट्याकिङमा हेर्ने हो भने अट्याकिङ पनि बेला बेलामा टुथलेस देखिन्छ। प्लेयरहरू एकदमै सेल्फिस खेलिरहेको जस्तो देखिन्छ। पास गर्नुपर्ने ठाउँमा पास भइरहेको छैन, सुट गर्नुपर्ने ठाउँमा सुटिङ भइरहेको छैन। मिडफिल्ड एउटा यस्तो पोजिसन हो जसमा बार्सा फ्यान्सहरू एकदमै लेस कन्सर्न हुनुपर्छ, एकदमै कम चिन्तित हुनुपर्छ। त्यही किनभने मिडफिल्ड बार्साको वर्ल्डकै बेस्ट मिडफिल्ड हो। तर इन्जुरी क्राइसिसहरू आएको छ बार्सिलोनामा। एलेहान्द्रो बाल्डे इन्जर्ड भएको छ, गाबी इन्जर्ड भएको छ, फ्रेङ्की डियोङ इन्जर्ड भएको छ, लेवान्डोस्की इन्जुरीबाट फिर्ता आएको छ, तर म्याच सार्पनेस लेवान्डोस्कीमा छैन। अनि अर्को खबर के आएको छ भन्दाखेरि गाबी र फर्मिन बिच चाहिँ झगडा परिरहेको छ भन्ने खबर पनि आएको छ। यसले गर्दा ड्रेसिङ रुमको माहौल अलिक खराब पारेको हुनसक्छ। ह्यान्सी फ्लिकले ड्रेसिङ रुममा युनिटी छैन, इगो क्ल्यासेसहरू भइरहेको छ भनेपछि बार्सिलोनाले थियागो अल्कान्टारालाई अनबोर्ड गरेको छ। बुन्डेसलिगा, प्रिमियर लिग, लालिगा तिनटै लिगहरू डोमिनेट गरेर आएको भेटरान प्लेयर हो थियागो अल्कान्टारा। लालिगा, लामासिया, बार्सिलोना, बार्सिलोना फ्यान बेसलाई इन एन्ड आउट जानेको प्लेयर हो थियागो अल्कान्टारा। यस्तो मल्टिपल च्याम्पियन्स लिग, बुन्डेसलिगा, लालिगा, प्रिमियर लिग जितेको एउटा सिरियल विनर हो थियागो अल्कान्टारा। यस्तो भेटरान प्लेयर आफ्नो ड्रेसिङ रुममा एज अ कोच हुँदाखेरि प्लेयरहरूबिच जे जे समस्या छ, स्पेसल्ली लोकल प्लेयरहरूबिच, यो सल्भ गर्न सजिलो हुन्छ। मलाई कसैमा विश्वास छ भने त्यो हो ह्यान्सी फ्लिकमा। लास्ट सिजन जोन लापोर्टाले 60 मिलियनको ड्यानी अल्मो मात्रै दिएको हो, जुन चाहिँ इन्जुरी प्रोन थियो ह्यान्सी फ्लिकलाई। तर त्यो टिमलाई क्यारी गरेर ह्यान्सी फ्लिकले एउटा बब्बाल टिम बनाएको थियो, जसले चाहिँ च्याम्पियन्स लिग सेमी फाइनल खेल्यो, स्पेनको सबै ट्रफी जित्यो, रियल म्याड्रिडलाई चारचोटि हरायो लगातार है। त्यही भएर ह्यान्सी फ्लिकमा मलाई पुरा विश्वास छ। ह्यान्सी फ्लिकले केही न केही सल्युसन त निकाल्छ। न्युकासलको गेमको रिजल्ट के हुन्छ होला, कमेन्ट गर्नु होला तपाईँहरूको प्रेडिक्सन।
सेन्ट जेम्सस पार्कमा जित्न एकदमै गाह्रो छ, तैपनि कमेन्ट गर्नुहोला। भिस्का एल बार्सा, जय जेन्जी।